शरीर घटाउनु छ भने माछा मासु टन्न खानु होला। जान्नका लागि किन कसरी जान्नका लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नु होला है त। हाम्रो शरीरले खासमा चाहिँ खानेकुरा पचाउन गाह्रो हुने कुरा के हो भन्दा त्यो हो प्रोटिन, जुन माछा मासुमा प्रशस्त मात्रामा पाइन्छ। हजुरले माछा मासु जब खानुहुन्छ, हाम्रो पेटमा गइसकेपछि त्यो प्रोटिन पचाउन शरीरलाई एकदमै धेरै इनर्जी खर्च गर्नुपर्ने हुन्छ। त्यो इनर्जी कहाँबाट आउँछ? हाम्रो शरीरमा जम्मा भएर रहेको सडे गलेको बोसोहरू चाहिँ प्रयोगमा आउँछ, त्यहाँबाट चाहिँ इनर्जी खर्च हुन्छ। भन्न खोजेको के भने हामीले हिँडडुल धेरै नगरे पनि शरीरलाई चाहिँ आफैमा के हुन्छ, त्यहाँनिर प्रोटिन पचाउनको लागि चाहिँ इनर्जी खर्च गर्नुपर्ने हुन्छ। अब फेरि भन्नु होला प्रोटिन चाहिँ जिउमा लागेर जिउ पनि ठुलो होला भन्नु होला, त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन है। दसौँ केजी बोसो खर्च गरेर पनि आधा किलो मासु लाग्न गाह्रै हुन्छ, सायद त्यति पनि नलाग्ला। भन्न खोजेको के भने हजुरले बोसो खाएर फुलिएको जिउ त्यो मासुले भरिन सक्दैन, धेरै गाह्रो हुन्छ। थोरै पनि मासु बन्नलाई हाम्रो शरीरले धेरै इनर्जी खर्च गर्नुपर्ने हुन्छ र धेरै पाचन प्रणालीमा पनि खर्च गर्नुपर्ने हुन्छ। त्यसैले यदि आजैदेखि है, यदि हजुरलाई चाहिँ दुब्लो पातलो हुन मन छ र शरीरमा बोसो नहोस् मासु मात्र होस् भन्ने चाहनुहुन्छ भने हजुरले चाहिँ प्रोटिन प्रशस्त मात्रामा खानु पर्यो। प्रोटिन भएको खानेकुराहरू प्रशस्त खानु पर्यो, जुन कुरा शरीरलाई पचाउन गाह्रो होस् हैन। त्यस्तो खानुभयो भने के हुन्छ, एक त शरीरमा भएको इनर्जी बोसोहरू खर्च भयो, अर्को कुरा चाहिँ शरीरमा मासु थोरै भए पनि पलाउने भयो। जुन मासु जब लाग्छ त्यो शरीर चाहिँ फेरि एकदमै राम्रो हुन्छ है। मासु बन्न धेरै टाइम लाग्छ, शरीरमा मासु जम्मा हुन धेरै टाइम लाग्छ, तर बोसो चाहिँ 2 दिनमै पनि जम्मा हुन सक्छ। त्यसैले आजदेखि एउटा के गरौँ, अब प्रोटिनयुक्त खानेकुरा खाउँ जिउ घटाउनको लागि। एक्सर्साइज गर्ने आफ्नो ठाउँमा छँदैछ, तर खानेकुरामा के खाने, प्रोटिन धेरै भएको खानेकुरा खाने। आफ्नो मोटो साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, आफ्नो आफन्तहरूलाई जानकारीको लागि पनि सेयर गरिदिनु होला र आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्नुहोला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।